माटोको माया कार्यक्रममा चाहिँ म दीपक प्रसाद नेउपानेको सबैमा नमस्कार छ। सधैँ चाहिँ आज पनि हामी यस कार्यक्रममा चाहिँ आज मौरी व्यवसायसँग सम्बन्धित माउन्टेन बी कन्सर्न प्रालीका ओनर हुनुहुन्छ, उहाँ महिला उद्यमी पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँ चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रदेशको कार्यवाहक सभापति हुनुहुन्छ अहिले। उहाँ विशेष गरी कृषिको विधामा चाहिँ उहाँले मौरीसँग सम्बन्धित किट, नेपालमा किटसँग सम्बन्धित भन्छ यसलाई, त्यसमा चाहिँ उहाँले आफ्ना व्यवसायहरू स्वदेशदेखि लिएर विदेशसम्म यसलाई आफ्नो हिसाबले विस्तार गर्नुभएको छ। उहाँ एउटा महिला उद्यमी पनि हुनुहुन्छ। उहाँलाई आज चाहिँ सरिता भट्टराई श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा आज स्वागत गर्छु। हजुर नमस्ते।
नमस्कार।
यस्तै गरी अब नेपालको कृषि क्षेत्रमा एउटा मौरी जस्तो नेपालमा पनि मात्रै नभएर विश्वभरि मानव जातिको लागि पनि एउटा मौरी अपरिहार्य छ। मौरी नभइकन मानव पनि रहँदैन भन्ने एउटा रहेको हुँदा र हजुरले त्यसै विषयमा नै आफ्नो व्यवसायलाई विस्तार गर्नुभएको छ। आफ्नो परिचयसहित यसको विषयमा र आफ्नो व्यवसायको बारेमा जानकारी गराइदिनुहुन्छ कि भन्ने।
नमस्कार, म सरिता भट्टराई। म माउन्टेन बी कन्सर्न प्राइभेट लिमिटेडको चेयरपर्सन, चेयरम्यान के भन्छ नि, दुवै सबै चिज म हो त्यसको।
हजुर हजुर
अहिले मैले चाहिँ विगत 14 वर्षदेखि यो मौरीमा नै व्यवसाय गरिरहेको छु, किसान प्लस व्यवसायी भएर।
हजुर हजुर।
यसलाई चाहिँ व्यवसायीकरण गरेर एउटा किरालाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ। जहाँसम्म मेरो नेपालमा कृषिलाई चाहिँ प्रायोरिटीमा राखेको छन्, तर कसैले पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। अब हामीले चाहिँ किरालाई जोगाएर कार्यान्वयन गऱ्यौँ र व्यवसायीकरण गऱ्यौँ भने चाहिँ एउटा नयाँ आय पनि भयो। एउटा घरमा बसेको गृहिणीहरू जो अशिक्षित हुनुहुन्छ, जो चाहिँ भूमिहीन किसान हुनुहुन्छ, जोसँग पैसा छैन लगानी गर्ने, उहाँहरूको लागि चाहिँ यो राम्रो अवसर बन्छ भन्ने सोचाइले चाहिँ म यो व्यवसायमा प्रवेश गरेको।
अब यो जस्तो एउटा मौरी जस्तो नेपालमा पनि एउटा हजुरले भन्नुभयो जस्तै जस्तो आफ्नो जग्गा जमिन नहुने मान्छेले पनि विभिन्न क्षेत्रमा लगेर आफ्नो त्यो महका घारहरू लगाएर आफ्नो व्यवस्थित गर्न सक्नुहुन्छ। नेपालमा फेरि हिमाल पहाड तराईको एउटा भूगोल छ, प्रत्येक ठाउँ फरक फरक खालका बोट बिरुवाहरू वनस्पतिहरू एउटा फुल्ने हुँदाखेरि मौरी व्यवसाय एउटा बेरोजगारलाई पनि रोजगार हुन्छ भन्ने कुरा हजुरले भन्नुभयो। विशेष गरी अहिले नेपालमा चाहिँ नेपालीहरूको जुन मह चाहिँ एउटा मिठो स्वादको रूपमा खाने अब नभई नहुने चिज पनि हो, त्यसलाई अलिक राष्ट्रले चाहिँ यसरी मह चाहिँ रेगुलर खानुपर्छ भन्ने एउटा अपनत्व खानको लागि चाहिँ नगराएको हो कि यो चाहिँ अहिलेसम्म मौरीलाई चाहिँ राज्यले कसरी हेरेको छ यसको बारेमा?
पक्कै पनि नेपाल प्रचुर सम्भावना भएको देश हो मौरीको लागि चाहिँ, किटको लागि चाहिँ।
हजुर
एउटा किराले खेर जाने रसलाई चाहिँ कलेक्ट गरेर, सङ्कलन गरेर उसले एउटा घरमा लिएर आएर राख्छ।
हजुर
त्यो चाहिँ अमृतै हो, एउटा आयुर्वेदिक औषधि। जुन पनि औषधि बन्छ अहिले आयुर्वेदिक भनेर, त्यसमा मिश्रण गरिएकै मह हुन्छ कि। मह आफ्नो ठाउँमा एकदम राम्रो औषधि भनेर चिनिँदा चिनिँदै पनि राज्यले यसलाई खासै महत्त्व नदिएको जस्तो चाहिँ लाग्छ हामीलाई पनि आज। तर वास्तवमै भन्नुपर्दा चाहिँ हामी आफै नै राज्य हो। मैले चाहिँ मनन गरेँ, हामी पनि त राज्य हो। भोलि भोलि गयौँ भने त त्यो ठाउँ हाम्रो लागि पनि त स्वागत योग्य ठाउँ हो नि त। हामी नै गएर लड्ने हो।
हो हो
हामीले चाहिँ किसान बन्नुभन्दा अगाडि मैले केमा किसान बन्ने, मैले के गर्दाखेरि मैले गरेको कामले चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई, कस्ता कस्ता जनमानसको मानसिकता यस्तो हुन्छ कि मैले नि किसान गर्नुपर्दो रहेछ भन्ने विचार गरेर लागेको व्यवसाय हो मैले चाहिँ, होइन। अब अघि हजुरले भन्नुभएको जस्तो मह खान योग्य चिज हो, राज्यको नजर यसमा परेको छ कि परेको छैन, राज्यले कस्तो खालको क्राइट बनाएको छ हजुरहरूको लागि भन्दाखेरि चाहिँ राज्यले नगरेकै बिल्कुलै गरेन भन्ने चाहिँ दोषारोपण गर्दिनँ। किन भन्दा हिजोको दिनमा चाहिँ राज्य नबोल्न सक्दा, राज्य लाटो बन्दाखेरि चाहिँ हाम्रो महलाई चाहिँ मिसावट मह हो, यो चाहिँ नेपालमा उत्पादित यत्रो विधि हुँदैन भन्ने हुन्थ्यो भने आजको दिनमा जस्तै ओरिजिनल मह जम्न बित्तिकै यो मह चाहिँ ओरिजिनल होइन, फेक हो भनिन्थ्यो। तर आजको दिनमा राज्यले नै फ्लो गरेको छ, राज्यबाटै हाम्रो किट विभागबाट भयो, यो भण्डारामा पनि छ मौरी विकास कार्यालय, यो गोदावरीमा छ, एउटा प्रत्येक निकायबाट चाहिँ जमेको मह ओरिजिनल हो, यो चाहिँ खान योग्य रहेछ, यो चाहिँ र भन्छ, यसलाई काँचो मह हो भन्ने खालको मानसिकता भएको भएर होला सायद आजभोलि चाहिँ मह अलिकति खपत भएकै पाउँछु बजारमा। मैले धेरै वर्षदेखि बोल्दै आएको छु, महको बजार पाइनँ भनेर चाहिँ म चाहिँ अहिलेसम्म राज्यसँग गिटगिटाएको छैन, कराएको छैन। हाम्रो मेन समस्या भनेको चरन क्षेत्र।
अब अघि हजुरले भनिहाल्नुभयो, मौरी नभए देशमा मानव जाति चाहिँ सिर्जित भएर बाँच्न सायद गाह्रै पर्ला, त्यसको एक वर्षपछि त सास फेर्न पनि गाह्रो हुन्छ भन्ने छ। जब बोट बिरुवै हुँदैन त्यसपछि परागसेचन हुँदैन, परागसेचन नभएपछि बोट बिरुवा नै हुँदैन, त्यसपछि मानव जीवन त्यत्तिकै पनि यतिकै नेपालको मान्छे 52 वीर झन् 52 वीर भएर सिद्धिन्छ। अब त्यो अवस्थामा मौरीलाई कसरी जोगाउने त, मौरी किसानले कसरी मौरीलाई जोगाएर राख्नु भएको छ त भनेर चाहिँ मौरी मात्रै नभएर प्रत्येक किसानलाई र कीट व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ राज्यको मान्छे बसेर यो अब जस्तै हामीले मह उत्पादन गरेको छु, मलाई सोध्नुहोस् न महको समस्या के छ भनेर।
ठिक हो।
हजुरले च्याउ उत्पादन गर्नुभएको छ, हजुरलाई सोध्नु पऱ्यो च्याउको समस्या के हो भनेर।
हजुर हजुर।
धानको किसानलाई सोध्नु पऱ्यो, तक्रालीको किसानलाई सोध्नु पऱ्यो। उहाँहरू मेन किसानलाई राखेर चाहिँ अन्तर्क्रिया गर्ने हो भने बल्ल राज्यलाई थाहा हुन्छ मेन इस्यु चाहिँ।
कृषि ऐन बनाउने बेलामा।
कृषि ऐन बनाउँदाखेरि पनि त्यसरी बनाउनु पऱ्यो कि सर। कसरी हाम्रो चाहिँ ऐन बनाइरहनु भएको छ, नबना होइन, नीतिमा राख्ने भन्नु पनि भएको छ, तर त्यहाँ के छ भन्दा उत्पादनै नगरेको मान्छे हुनुहुन्छ, जसलाई व्यवसायीकरण भन्ने नै थाहा छैन, उहाँहरू जानुभएको छ।
थाहा छैन।
अनि कसरी ऐन बन्छ, त्यो बनेको ऐनले हामीलाई कसरी काम गर्छ, हामीसँग त्यो ऐन आइ नै पुग्दैन र हामीसँग त्यो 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 भाष्य चाहिँ भाषामा मात्रै सीमित हुन्छ, हामीमा लागु हुँदैन सर। जबसम्म कृषिलाई उत्पादन गर्ने व्यक्तिलाई त्यहाँनिर लगेर सरकारले स्वयं आफै उपस्थित भएर, जुन अहिले राज्यको मेन मेन निकायमा गएर हामी हाम्रो उद्योग विधाबाट जानुभएको छ, कृषि विधाबाट जानुभएको छ, व्यवसाय विधाबाट जानुभएको छ, अब आयात निर्यात गर्ने ठाउँबाट जानुभएको छ नि, उहाँहरूले चाहिँ हामी स्वयंलाई उपस्थित गराएर तपाईँहरूको समस्या के हो, उत्पादन कति हुन्छ, तपाईँहरूको लागत कति हुन्छ, नेपालमा खपत भएर तपाईँहरूलाई बाँच्न सम्भव छ अथवा यसलाई चाहिँ निर्यात पनि गर्नुपर्छ भन्ने खालको हामीसँगै राखेर क्वेसन गर्नुभयो र अन्तर्क्रिया कार्यक्रम गरेर भन्नुभयो भने यो इफेक्टिभ हुन्छ सर, होइन भने चाहिँ यो भाषामा मात्रै सीमित हुन्छ।
हजुर। अहिले अब यस्तो छ, यो मौरीको विषय जुन महमा हामी प्रवेश गर्दाखेरि जस्तो अहिले मह चाहिँ कतिपय देशबाट आयात पनि हुने र हाम्रो देशका राम्रा महहरू निर्यात हुने अवस्था कस्तो छ अहिले चाहिँ आज?
पक्कै पनि नेपालीले आजसम्म ओरिजिनल खान पाउने भन्ने चाहिँ हाम्रो नेपालीको त्यो हुन्छ नि भाग्यमै छैन कि जस्तो छ क्या। किनभने हामीले शुद्ध मह उत्पादन गरेका छौँ, हिमालबाट, तराईबाट, पहाडबाट, त्यो थरी थरीको के यो सोर्सको यो सोर्सको भनेर हामीलाई सोर्स अनुसारको मह कलेक्ट गरेर ल्याएका छौँ। एउटा किराले त्यत्रो मह उत्पादन गरेको छ, ल्याएको छ। त्यो राम्रो मह चाहिँ दुईचोटि तिनचोटि ल्याब गरेर यो एकदमै राम्रो छ भनेर अनि अर्काको देशले लगेर अरू देशको मान्छेहरूले खानु भएको छ कि अब हाम्रै देशको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो मह खान पाउनु भएको छैन।
देशमा खानु भएको छ
अब त्यो किन खान पाउनु भयो भने त हामी चाहिँ कोभिड आउँदा कि उहाँलाई मात्रै त्यो एकजनालाई मात्रै लागेन नि, हाम्रो नेपाली सबैलाई लाग्यो नि त।
सबैहरूले। हो
त्यसरी औषधि खान पाउँदाखेरि पनि दुईजनाले खान पाउनु भयो भने राम्रो हुन्थ्यो नि त। त्यसमा अमृत पनि छ, विष पनि छ। मह भनेको यस्तो अमृत हो, पञ्चतत्व जहाँ तपाईँ भगवान्लाई चढाउनु भयो भने तपाईँले पूजा गरेको फलै पाउनुहुन्न भन्ने छ, श्राद्धमा नराखे त्यसको पनि अर्थ रहन्न भन्ने छ। ती यावत कुराहरू जान्दा जान्दै पनि हामी चाहिँ त हो नि, मान्छेको एउटा यस्तो शब्द निर्माण भइरहेछ त हो नि, उसले मौरी त पाल्या हो नि, मह त निकालेको छ, पैसा कमाइरहेको छ है, भइरहेछ, कस्तो इजिली सोधिदिनुहुन्छ कि त्यो not a joke. हजुरले च्याउ पाल्दा कम, च्याउ फलाउनु पर्दा कम गाह्रो भयो होला, त्यसमा कति लगानी छ, कसरी उत्पादन भयो, बजार कुन हो त यसको, हाम्रो आयातित छ त च्याउहरू कति थियो, अहिले पो रोक्दै जानुभयो होला, तर त्यति बेला चाहिँ नेपालकै च्याउले बाहिर गएर मार्केट ल्याओस् त, हाम्रो नेपाली बस्नेहरूले हाम्रै खानुहुन्छ नि खाना त।
हजुर हजुर
जस्तै जापानमा गएर अहिले मैले थोरै निर्यात गर्दाखेरि जापानबाट छोराछोरीले फोन गरेर भन्नुहुँदो रहेछ कि माउन्टेन विकन्सनको मह खाइरहेछ, हामीले त्यहाँ पनि खानुहोस्, यो मह एकदम ओरिजिनल छ भन्दाखेरि हामीलाई कति प्राउड हुन्छ कि। त्यति कुरामा चाहिँ सरकारले हामीलाई त्यस्तो ठुलो कर लगाएर भ्याट लगाएर लगाएछ भन्ने छैन, अलिअलि पठाउँछौँ, धेरै पनि होइन। उत्पादन त्यस्तो प्रचुर छैन किनभने चरन क्षेत्रको अभाव छ। सरकारले अब आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा आफ्नै राजा बन्ने चलन छ। फेरि यहाँ हेर्नुहोस्, अब हाम्रो यो सामुदायिक वन भन्नुहुन्छ होइन, त्यहाँ अब जो तै किसान जाँदाखेरि सिन्डिकेट बनिदिन्छ एक प्रकारको।
हजुर।
अब सङ्घ भन्ने खोल्नु भएको छ, मौरी सङ्घ के सङ्घ खोलिदिनुहुन्छ, उहाँहरूमा पनि राजनीति हाबी बनाएर आफै मात्रै गर्नुपर्छ, अरू अरू किसानहरू मिसिन हुँदैन, अब नयाँ पलाउनु हुँदैन भन्ने मानसिकताले गर्दा मौरी व्यवसायी किसानहरू चाहिँ पछाडि परेको अवस्था पनि हो। फेरि
अनि त्यो आयात चाहिँ अहिले पनि भइरहेछ कि महहरू के छ नेपालमा?
आयात मैले चाहिँ आयात नभएको भन्दिनँ, आयात चाहिँ भएकै छ होला सर। किन भन्दा नेपालमा त्यस्तो धेरै मह उत्पादन भएर नेपालीलाई पुग्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तर नेपाल सरकारले रोक्यो भने चाहिँ नेपालीले यहाँ उत्पादन गरेको महले बाहिर अर्को कन्ट्री खोज्दै हिँड्नु पर्दैन, अन्तर्निर्यात गर्नुपर्छ भनेर हामी रुँदै हिँड्नु पर्दैन।
पर्दैन। हजुर, अझै पनि बजार चाहिँ उत्पादन गरे भने बजार नेपालमा छ अझै पनि।
महको बजार पहिलोको तुलनामा पहिलो 50% थियो भने अहिले 90% छ कि।
हजुर
किनभने मैले घरैमा राति 5 बजीदेखि भोलिपल्ट बिहान 5 बजी हाम्रो ढोकामा मान्छे आइसकेको हुन्छ कि। किनभने जस्तै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष कतिलाई रोजगार दिएको छ, यो निकायको मान्छेले कहिले कहिले सोध्ने खोज्ने गर्नुपर्छ पर्दैन।
हजुर हजुर।
एकदम निम्न किसानका छोराछोरीहरू यहाँ पढ्न बस्नु भएको छ, उहाँहरूसँग आय स्रोत छैन भन्न बित्तिकै जागिर पाउनु भएको छैन। अब उहाँहरूले चाहिँ म अनलाइनमा राखेर कस्तो राम्रो पैसा कमाइरहनु भएको छ कि।
हुन्छ।
अनि मलाई चाहिँ त्यस्तो धेरै बजारको लागि रुनु पर्दैन भन्छु कि म चाहिँ।
पर्दैन।
उहाँहरूले अनलाइन राख्दाखेरि ठाउँ ठाउँमा अब जस्तै प्रहरी कार्यालयभित्र अनि गएर हस्पिटलभित्र स्कुलभित्र छिराइरहनु भएको छ, खाइरहनु भएको छ। म भनेको फेरि खानै पर्छ भन्ने मानसिकता मान्छेको मनमा आज पनि छ, म चाहिँ खानै पर्छ चाहिन्छ भन्ने छ।
छ।
तर हामीहरू कस्तो भइरहेछ भन्दा एकता भएन। जस्तै महासङ्घ भनेर उभिसकेपछि गाउँ गाउँमा उत्पादन सबै किसानहरू यहाँ आउनु सक्दैन नि सर, सबैले उत्पादन गरेको मान्छे यहीँ आइपुग्नुपर्छ भन्ने पनि छैन।
सक्दैन।
फेरि उत्पादन गरेको चिजलाई सङ्घ किन बनेको भन्दा समेटेर चाहिँ त्यो ठाउँमा पुर्याइदिनको लागि बनेको।
हो
तर भयो भने आफै राख्ने, त्यसलाई पनि मूल्य बढाएर अनि त्यसो फेरि अर्को ठाउँमा पुर्याउने गर्दाखेरि नै किसान मारमा परेको जस्तो मलाई चाहिँ लाग्छ कि।
हो। अब अहिले हजुरले यति भन्दै गर्दा जस्तो अब स्वदेशमा विदेशमा जति पनि युवा युवतीहरूले बेरोजगार छन् नि, तिनीहरूलाई चाहिँ अब सुरुदेखि कतिपयलाई थाहा नहुन सक्छ मौरी पालन कसरी गर्ने, व्यवसाय कसरी गर्ने, कहाँ जाने, कोसँग सम्पर्क गर्ने, अनि त्यसको बजार कसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा उहाँहरूलाई अज्ञानतावश भनौँ न रहेको मान्छेहरूलाई पनि हामी व्यवसाय बनाउन सक्छौँ। नेपालमै यो त मौरी त कुनै देशबाट आयात गर्नुपर्ने चिज, कुनै माल मेटेरियल बनाउने चिज त होइन। हाम्रै पखराहरूमा हामीले घारहरू हिँडालेर गर्ने व्यवसाय भएको हुँदा उहाँहरूलाई तपाईँले कसरी समेटेर लान सक्ने खालको एउटा वातावरण चाहिँ उहाँहरूलाई सुरुदेखि अन्तिमसम्म यसरी यसरी हामी अहिले चाहिँ पालनको विषयलाई यसरी गर्न सकिन्छ भन्ने एउटा उहाँहरूलाई पनि यही सन्देश मार्फत केही भनिदिनुहुन्छ?
एकदम धन्यवाद। मैले चाहिँ विगत 14-15 वर्षदेखि नै यही कुरा भनेर आउँदाखेरि चाहिँ हाम्रो मौरी सङ्घकै केही व्यक्तिहरूले चाहिँ मलाई यस्तो कुराहरू बोल्यो भने चाहिँ सबैजना मान्छे आउनुहुन्छ यसैमा, अनि हाम्रो दायरा साँघुरो हुन्छ भन्ने खालको मानसिकता राखेर पनि कुरा गर्नुभयो कि त्यो होइन। जति धेरै जस्तै न्यु रोडमा जानु त एउटा मात्रै पसल छ, लाखौँ पसल छ नि त्यहाँ, त्यही भएर त्यहाँ धेरै मान्छे भिड हुन्छ कि फ्लो हुन्छ कि।
पसल छ।
जस्तै मैले मौरी पालिरहँदाखेरि म के भन्छु भन्दा जसको जग्गा जमिन छैन, जोसँग लगानी गर्ने पैसा छैन, हिजोको दिनमा हामी कहाँ झन्डै वर्षमा 1000 मान्छे त नागेकै हुन्छ कि। कहिले कहिले त अस्ति पनि अहिले पनि बाहिरको मान्छेहरू कति आउनु भएको छ, मैले भिडियो हालिरहेको हुन्छु, बाहिरको कन्ट्रीको यति मान्छे आउनुहुन्छ, त्यो त सम्पर्क भएर त आयो होला नि, बोलेकै भएर त आयो होला नि, बोल्नेको पिठो पुग्छ भने जस्तो।
हजुर।
अनि उहाँहरू पनि आएर सिकेर जानुहुन्छ र उहाँ आफ्नो कन्ट्रीमा गएर गर्नुहुन्छ। मलाई पनि 20-25 दिन लगाएर राख्नुभयो, चाइना लगाएर राख्नुभयो, पढाउनु भयो, यसरी गर भन्नुभयो। आफू पनि ज्ञान लिँदै गर्नु पऱ्यो, अर्कालाई पनि दिँदै गर्नु पऱ्यो कि। त्यो जति बाँच्छौँ यो संसारमा त्यति चाहिँ ज्ञान बाँडेरै बाँच्न जान्नुपर्छ कि। जस्तै अहिलेको भाइ बहिनी होइन, अब हिजोको भाइ बहिनी पनि आजको भाइ बहिनीले पनि मौरीमा यदि लगानी गर्ने पैसा छैन भने हामीसँग शब्द त छ नि त, हामीसँग हातखुट्टा त छ नि त, हामीसँग नेपाल हो प्रचुर वन जङ्गल छ नि त, त्यहाँ गएर हामीले घार राखेर आफ्नै वन जङ्गल छ, आफ्नै वन जङ्गलको साइडमा राखेर बारीमा कुनै किसानसँग सहकार्य गरेर राखेर पनि तपाईँले मह उत्पादन गर्नुहोस्।
छ छ छ। सम्भावना छ।
तपाईँहरूले उत्पादन गरेको मह तपाईँले डाइरेक्टली बजारमा पुर्याउन सकेन भने म छु भनेको छु उहाँहरूलाई। अहिले कतिपय विद्यार्थी भाइ बहिनीहरू रोजगार दिने त मैले कतिलाई दिएकै छु, कतिपय भाइ बहिनीहरूलाई चाहिँ मैले त्यसरी पनि रोजगार दिएको छु कि अनलाइन मार्फत उहाँहरूले मह लानु भएको छ, यति लानु भएको छ, यति सेल गर्नुहुन्छ। अनि म त्यही भएर म बजारदेखि त्यति धेरै उ गर्दिनँ भन्छु कि मैले जति उत्पादन गर्छु प्लस किसानहरूसँग पनि सहकार्य गरेर उठाएर ल्याउँछु, त्यो मह पनि मलाई पुग्दैन कि वर्षभरि, त्यति धेरै मह चाहिँ मैले सेल गरिरहेको छु र उहाँहरूलाई फाइदा पनि छ। अरू सबै व्यवसायभन्दा यसमा अझ धेरै हामीले पर्सेन्ट पनि राखेका छौँ। अनि मह बिग्रिने चिज होइन, उहाँले लगेर आज कटेन भोलि अब के गर्ने यसलाई भन्नु पनि परेन, तपाईँ 2-4 वर्षै राख्नुहोस्, 2-4 वर्ष कुनैले पनि राख्न पर्दैन।
हजुर।
त्यो भएको भएर महमा लगानी गर्ने मान्छेले, मौरीमा लगानी गर्ने मान्छेले नडराइकन गरे हुन्छ कि 10,000 लगानी गरेर इभन तपाईँले 50,000 कमाउन सक्नुहुन्छ महिनामै भने चाहिँ तपाईँ डराउनु पर्दैन। मैले पनि 65,000 लगानी गरेर गरेको, आज म करोडौँमा त्यही मौरीकै गर्छु। अब त्यही करोडौँ गऱ्यो भनेर चाहिँ यसले अफा बोल्यो भन्ने होइन। मान्छेलाई म मौरी गरेर म बिग्रिएँ, म भत्किएँ, म चाहिँ यस्तो गरेँ भन्दै गयो भने त कुन चाहिँ मान्छे व्यवसायमा लाग्छ त? व्यवसायमा लगाउनको लागि, नेपालमै रोक्नको लागि, छोराछोरीलाई भाइ बहिनीलाई नेपालमै रोक्नको लागि मैले त प्रोत्साहन गर्ने होला नि, मैले त हतोत्साहित गर्ने त होइन नि त। र तैँले चाहिँ यस्तो कुरा भनिरहँदा तपाईँले चाहिँ अनि अरू व्यवसायहरू यसरी लाग्छन् अनि फेरि जान्छन् अरे। यसमा चाहिँ मेहनत भनेर भारी नै बोकेर हिँड्नु पनि होइन।
परेन परेन हो।
जङ्गलमा राख्ने, जङ्गलमा खेर गएको सोर्सलाई सङ्कलन गरेर कलेक्ट गरेर त मौरीले मह मात्रै निकाल्दैन, पोलन निकाल्छ, कुट निकाल्छ। मैन पनि मह सरकै महँगो छ, त्यो मैन महभन्दा नि महँगो छ।
छ।
अझ ठाउँमा लगेर दिन सक्यौँ भने हरेक चिज बिक्री हुन्छ, मौरी बिक्री हुन्छ।
हजुर हजुर।
हामीले वर्षैपछि मौरी बाँड्ने हो, मौरी बिक्री हुन्छ। कतिपय मौरीमा लागेको साथीहरूले प्रविधि पनि पाउनु भएको छ होइन। हामी प्रविधिकै कारण पछाडि परेका पनि छौँ एक प्रकारले। त्यस्ता खालको प्रविधि नेपालमा छैन। नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरको प्रविधि हामीलाई हस्तान्तरण गर्न सक्दैन, त्यो हामीले पनि बुझ्नु पर्यो।
सक्दैन। हो।
कतिपय कुराहरू हामीले पनि बुझ्नु पर्यो। आज पनि प्रविधिकरण भयो भने चाहिँ नेपालको मह चाहिँ विश्वकै राम्रो मह हो। अहिले जुन चाहिँ मानुका हनी यस्तो भन्नुहुन्छ, मानुका हनीलाई पनि टप गर्ने चिउरी हनी हो नेपालको।
हो।
नेपालको चिउरी हनी चाहिँ त्यस्तो खालको जस्तो पेस्टिसाइड औषधि छर्न पनि मिल्दैन, ठुला ठुला रुख छन्, चेपाङ बस्तीमा छ, त्यस्तो ठाउँमा किसानले लगेर मौरी राखेछ, त्यहाँबाट उत्पादन गरेर ल्याएको चिज बजारसम्म ल्याउनु भएको छ होइन। त्यसलाई चाहिँ अझ म चाहिँ आजको दिनसम्म लेबलिङ प्याकेजिङ राम्रो झलक्क देखाउनेतिर पनि गएको छैन कि मैले जस्तो कलेक्ट गरेर ल्याएको छु त्यस्तै बट्टामा हालेर बजारसम्म पुऱ्याएको छु।
हजुर
म धेरै खुद्रामा भन्दा होलसेलमै गइरहेको छु आजसम्म।
हजुर हजुर।
आजको दिनसम्म 40-50 जना मान्छेलाई रोजगारी दिन सकेर काठमाडौँको ठाउँमा मौरी नै पालेर मैले बस्न सकेँ भने भोलि हिजो आज आउने भाइ बहिनी पनि बस्न सक्नुहुन्छ कि तपाईँले अमेरिकामा देखेको सपना नेपालमै पुरा गर्न सक्नुहुन्छ, तर कृषिमै पुरा गर्न सक्नुहुन्छ। हामी चाहिँ सधैँ राज्यका मुख ताक्ने गर्छौँ, राज्यले यो गरेन, अब सरकारले के गर्छ त भनेर क्वेसन पनि गरिरहनु भएको हुन्छ धेरैजनाले कि सरकार आज आए पनि हिजो आए पनि त्यहाँनिर मैले अघि पनि भनिसकेँ, फेरि दोहोरिनुपर्छ, त्यो सरकार बलियो बन्न र सरकारले देख्नलाई सरकारले सिधै उत्पादनकर्तासँग, सिधै प्रडक्सनकर्तासँग, सिधै किसानसँग, सिधै बिजनेस गर्ने व्यापार गर्ने मान्छेसँग भेट गर्न सक्ने वातावरण मिलायो भने मात्रै हो, नत्र बिचमा बस्नेहरूलाई त्यति साह्रो थाहा हुँदैन। हामीले जति दिन्छौँ यतिमा तपाईँलाई मार्जिन है भनेर राखेका छौँ, त्यो मार्जिन अनुसारको काम पुग्या हुन्छ। त्यहाँनिर कसरी पोलिसी बन्छ, कसरी नीति बन्छ, नीतिगत बन्छ, कसरी विधानमा राख्न सक्नुहुन्छ। हाम्रो किसानलाई हामी यो गर्छौँ भन्नुभयो हचुवा भनेर बोल्दै त भएन नि। आज पनि गएर किसानलाई सोध्नुहोस् त, किसानले केही पनि पाउनु भएको छैन कि। किसानहरू हात जोडेर रोइरहनु भएको छ, पानी पर्यो धान नष्ट भयो। जस्तै किसानहरू कहाँ गएर ल तपाईँहरूको यो धान यति सिद्धिएको रहेछ, यो बाली यस्तो भएको रहेछ, तपाईँको च्याउ बाली पुगेर गयो, तपाईँलाई सरकारले के गर्न सक्छ त भनेर सान्त्वना दिनलाई एकजना मान्छे त कृषि नीति नै बनाएर यो चाहिँ कृषिकै क्षेत्रमा हेर्नुहोस् है, जब उत्पादन भएको देश कुनै पनि देशमा हेर्नुहोस्, उत्पादन गर्ने मान्छेलाई र उद्योगहरूलाई समेटेको देश दुखी छु भन्नु पर्दैन, गरिब हुँदै हुँदैन कि। अब हाम्रो राज्यको सरकारले चाहिँ आज चाहिँ नयाँ सरकार, नयाँ युवा सरकार नै हुनुहुन्छ होइन, जोसिला हुनुहुन्छ, रसिला हुनुहुन्छ। अब तर ड्याङ ड्याङ बोलेको भरमा काम त हुँदैन।
हुँदैन।
मान्छेले बिचबाट उहाँलाई आएर सुनाइदेला ल हामीले यसो गऱ्यौँ सरकार भन्देला न ए ल हस् भने भएर चाहिँ चल्दैन देश। देश चल्नलाई चाहिँ किसानलाई, कृषिलाई, प्रडक्सनकर्तालाई, यो बायरलाई सबैलाई समेटेर चाहिँ के हो त, तपाईँहरूसँग हामीले उत्पादन गरेको सामान हामीले नै बजार लान सक्छौँ भन्ने छैन। तपाईँको बेग मात्रामा च्याउ उत्पादन भयो भने बिचमा एकजना बस्नै पर्ने हुन्छ, उहाँहरूलाई पनि बिचौले भनेर नाम दिनु पर्दैन कि, उहाँ पनि बाँच्ने आधार पनि हो र हाम्रो सामान पुर्याइदिने एउटा मिडिएटर पनि हो कि, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ हामीले। त्यो भएर चाहिँ कृषि र किसानलाई सम्मान गर्ने हो भने चाहिँ देश गरिब पनि हुँदैन र हामीले पनि यसरी ठाउँ ठाउँमा आएर चिच्याइरहनु चाहिँ पर्दैन थियो सर।
अब यसो भन्दै गर्दा हजुरले चाहिँ अहिले के भएको छ भने कृषिमा चाहिँ विदेशमा हामीले एक्सपोर्ट गर्ने नेपाली ब्रान्डका जति पनि कृषि उपजहरू छ त्यो क्वालिटी र क्वान्टिटी नभएको कारणले गर्दा ठुलो व्यापार नेपालले एक्सपोर्ट गर्न सकेका छैन भन्ने कुरा आएको छ। यही कुरालाई जोड्दाखेरि मैले अहिले जस्तो मौरीमा हामीले अत्याधुनिक हामीले चाहिँ क्वालिटीका महहरू उत्पादन नेपालको हिमालको कारणले गर्दा, नेपालको हावापानीले सुन्दरताले गर्दा हजुरले अघि भन्नुभयो धेरै राम्रो खालको महहरू निस्कन्छ भने हामी त क्वान्टिटी र क्वालिटी बनायो भने त धेरै उत्पादन गर्दैमा त त्यसको बजार त अन्तर्राष्ट्रिय बजारमा ठुलो बजार छ त, यसमा हतोत्साहित हुनुपर्ने नदेखिएको कारणले गर्दा पनि हजुरले भन्नुभएको कुरालाई चाहिँ अरू जतिसुकै उत्पादन गरे पनि हामी एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरा हजुरले अहिले जुन ठुलो क्वान्टिटीमा गर्न सक्यो नि त क्वान्टिटी र क्वालिटी भएपछि त्यो कुरालाई चाहिँ राखेर पनि मौरी व्यवसाय गर्नलाई चाहिँ हजुरलाई चाहिँ यो विषयमा चाहिँ अलिकति राज्यलाई चाहिँ कस्तो खालको पोलिसी एक्सपोर्टको लागि गराइदियो हुन्थ्यो भन्ने खालको लागिरहेछ।
यति बेला चाहिँ मैले अरू बजारको लागि यो गरेन त्यो गरेन भन्दा नि एउटै शब्द चाहिँ के राखेँ सरकारलाई भन्दा, अघिको एउटा शब्द राखेँ, जुन प्रदर्शनकर्ता छ, उत्पादनकर्ता छ, जुन रियल किसान छ, जुन रियल उद्योग चलाउने मान्छे, व्यवसाय गर्ने मान्छे, उहाँहरूलाई राखेर अन्तर्क्रिया गर्नुहोस्, तपाईँहरूको छर्लङ्ग हुन्छ भनिराखेको छु। अर्को चाहिँ क्वालिटीको छ, बरु क्वान्टिटी नहोला, क्वालिटीको पक्कै पनि छ।
छ क्वान्टिटी नभएर छ।
यसमा सरकार लाटो भएको मात्रै हो, सरकारको आवाज नपुगेको, सरकार दरिलो नभएको हो। तपाईँको इन्डियन हनी हाम्रै नेपालको डिएफटिकेसी ल्याबमा फेल हुन्छ भनेपछि बाहिर कस्तो होला? हामीले 100 चोटि गर्नुपर्छ हाम्रो ल्याब टेस्ट। हाम्रो वन जङ्गलमा कुनै शङ्का छैन, हामीले नै शङ्का कोही कोही सबै राम्रा हुने भएदेखि त राज्यकै निकायको मान्छेले एकले अर्कालाई किन दोष लाउनु पर्थ्यो र होइन?
हजुर। छैन।
कसै कसैको मानसिकता नराम्रो पनि हुनसक्छ, त्यो मिसावट होला छुट्टो कुरा। मौरीले मिसाएर केही पनि ल्याउँदैन, मौरीले शुद्ध मह उत्पादन गरिरहेछ नि त, त्यो त एकदम राम्रो क्वालिटीको छ, डाउटै छैन त्यसमा।
राम्रो क्वालिटी।
अब त्यहाँ क्वान्टिटी उत्पादन गर्नको लागि चरण क्षेत्रको आवश्यक छ, मैले भनिहालेँ। चरण क्षेत्रमा 20 गाड 10 गाड पाल्ने साथीहरूले पनि यो समुदाय चाहिँ हाम्रो, यो यति यो चाहिँ हाम्रो वनको हो हुन्छ नि त, त्यस्तो भन्न थाल्नुभयो भने कहाँबाट हुन्छ?
हो हो।
वन जङ्गल मौरीले त मास्दैन नि त, राष्ट्रिय निकुञ्जमै ल तिमीहरूले यो छेउछेउ सबै मौरी राख्न पाउँछ भनेर सरकारले यहाँबाट नीति बनाउनु भयो भने, सरकारले यो भन्यो भने त वास्तवमा किराले त अमृत नै उठाएर ल्याउने हो, परागसेचन नै गर्ने हो, त्यसले त केही बिगार गर्दैन नि त।
सबै राख्नुहुन्छ, उठाएर ल्याउने हो। गर्दैन त्यहाँ खेर जाने, 2-4 दिनपछि खेर जाने रस न उसले ल्याउने हो।
खेर जाने, पानीले बगाएर लाने चाहिँ चिज चाहिँ उत्पादन गर्ने हो।
हो
त्यो मह उत्पादन गर्नको लागि तपाईँहरूलाई नेपाल अधिराज्यको कुनै पनि जङ्गलको सीमामा रोकावट छैन भन्न सक्नु पर्यो।
भन्नु पऱ्यो।
त्यसको लागि चाहिँ क्वान्टिटी उत्पादन हुन्छ र क्वालिटीको पनि हुन्छ।
त्यो वन मन्त्रालय हजुरले भन्नु वन मन्त्रालयसँग सम्बन्धित भयो, किनभने कृषि र वन त अहिले एउटै पनि भएको छ, अहिले त एउटै मन्त्रालयमा हो।
वन मन्त्रालयसँग पनि समन्वय नगरे होइन, हुन्छ भन्छन्, हुँदैन केही कुरा नि भने हुँदैन, हुन्छ नै भने हुन्छ नि, कार्यान्वयन नहुने त हो नि।
होइन, अहिले कृषि र वनको अलग अलग मन्त्रालय थियो, अहिले एकै ठाउँमा आएको छ कि एउटै मन्त्री हुनुभएको छ अहिले कृषि र वनको हिसाबले पनि।
अब फेरि पनि कुरा राखौँला केही हदसम्म।
हो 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 हजुर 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 हजुर।
अब चाहिँ हामीलाई आशा छ नयाँ सरकारले केही गर्ला कि भन्ने। अर्को हाम्रो सरकारलाई मैले दोष दिने त कतै पनि गर्दिनँ, कहिले पनि गरेको छैन। मेरो आफ्नै हामी आफै गरौँ न, सरकारले गर्ने यति त के त होला र ततास्तो भन्छन् भनेर जिस्काउने गरे हुन्छ अरूलाई होइन। अनि क्वान्टिटीको नहुनको कारण चाहिँ चरण क्षेत्रको अभावले हो होइन।
हो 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 हो।
हामी आज पनि सबै बुझेका मान्छे छैनौँ नि सर।
हजुर।
तोरीमा फापरमा लाँदाखेरि चाहिँ मेरो मासिन्छ बाली नाली, यति पैसा तिर्नुपर्छ, काटेको म यति दिनुपर्छ उहाँहरूलाई, हामीले यति पाथी म तपाईँलाई भनेर छुट्याउनुपर्छ कि।
हो हो हो। छुट्याउनु पर्छ।
त्यहाँ अलिकति पनि लज्जा नभई नमानिकन उहाँहरूले चाहिँ म थापेर लाने चलन छ कि। यो चाहिँ चरणको ठुलो समस्या भनेको मौरीमा कि, किनभने यो मौरीले गर्दाखेरि मेरो कति परागसेचन राम्रो हुन्छ, परागसेचन हुन्छ, कति धेरै अझ अझ दोब्बर तेब्बर चाहिँ हाम्रो बाली नालीहरू राम्रो हुन्छ भन्नेतिर चाहिँ हामी गएनौँ कि होइन।
चरणको ठुलो समस्या रहेछ।
यसले हाम्रो खेतीबारी चाहिँ मासियो
त्यो मौरीले जुन त्यो रस निकाल्छ नि, त्यो फुलहरू भन्नुभयो हजुरले, जुन जुन त खाद्यान्नहरूका फुलहरूबाट, के त्यसले त्यो रस निकाल्नेमा त्यो फललाई असर गर्छ र फल्नलाई?
गर्दैन नि सर, झन् दोब्बर फल्छ मैले भने नि, त्यो झन् भ्रम भयो कि मान्छेहरूलाई चाहिँ।
यो भ्रम भयो।
त्यो त रसले त रसमा किरा लाग्थ्यो नि त, किरा लाग्थ्यो, कमिला लाग्थ्यो, त्यो सबै चाहिँ मौरीले लगिसकेपछि त्यसको एक प्रकारको फेरामिन हुन्छ नि, त्यस्ताले गर्दाखेरि त्यहाँ किराहरू आउने भएन।
हो हो। बाहिरी किराहरू कीटाणुहरू आउँथे। ठिक ठिक। हो हो
अर्को बिरिए पनि त एक अर्कामा पास हुने भयो, त्यसपछि बोटले बोट हुने भयो, मल पनि त्यसै लाग्ने भयो होइन।
हो हो। हजुर हो हो हो। फोटो हो।
त्यो भएर चाहिँ हाम्रो खेतीबाली राम्रो हुन्छ भन्ने कतिपयलाई त थाहा छ। अब सरकारले पनि यसलाई कसरी भन्ने हो, यसलाई चाहिँ जसरी जति सक्दो न्यु मिडियाबाट हुन्छ कि अब सामाजिक सञ्जालबाट हुन्छ कि कहाँबाट हुन्छ, यसलाई चाहिँ फ्लो गर्न सक्नुपर्छ। आजको गुनासो किसानको भनेको यही छ कि चरण क्षेत्रको एकदमै धेरै चुनौती भइरहेछ कि चरण क्षेत्र त तपाईँहरूलाई जहाँ लगेर नि यसरी यसरी राख्ने है भनिदिने र किसान पनि एकता भएर जाने हो भने मौरी किसानहरू रातारात राम्रो हुन्छन् कि उहाँहरू चाहिँ सबैजना यसमै आउनुहुन्छ।
हो।
फेरि
अब यो मौरी पालनको व्यवसाय पनि नेपालमा कृषिमा एउटा ठुलो उदयमानको बिजनेस छ, यता च्याउ व्यवसाय पनि एउटा ठुलो उदयको बिचमा यो दुइटालाई लर किटमा राखेर यो अन्यल तरिकाबाट एउटा सानो व्यवस्थित तरिकाको सरकारी निकायले नहेरेको गुनासो छ, यसमा के छ हजुर भनाइ चाहिँ?
गण्डगोल, यो गण्डगोल गर्ने कि सर, यो विधा भन्ने त जान्नु पऱ्यो नि त सरकारको निकायको मान्छेले।
हो हो। हजुर हजुर हो हो।
अब मौरी कुनै हातमा गएर च्याउ खान जाँदैन नि त, च्याउले पनि मौरी खोज्दै जाँदैन होइन।
जाँदैन जाँदैन। हो हो।
एउटा विधा छुट्याएरै गर्नुपर्ने थियो। च्याउ भनेको त बालीमै पर्छ क्यारे सर, त्यो उम्रिने होइन र सर, बालीमै उम्रिने हो नि त, बालीमै पर्छ।
च्याउ हजुर हो, उम्रिने हो हो।
उहाँहरूलाई गर्ने के हो अनि मौरीलाई गर्ने के हो भनेर त नछुट्याएर एकै ठाउँमा
कार्यालय एउटै राखेर चाहिँ तपाईँको चाहिँ अन्यल पनि बनाइएको छ, जति व्यवस्थित भयो त्यो भएन।
एकताका त ट्रेनिङ पनि सँगै थियो च्याउको र मौरीको के सँगसँगै जस्तो राख्नु भएको थियो।
हजुर हजुर हो हो।
त्यो कतै कतै पनि नमिल्ने कुरालाई पनि मिलाउन खोज्ने, बजेट मिलाउनलाई मात्रै काम गर्नुहुन्छ कि गराउने कि
त्यो बजेट मिलाउनलाई मात्रै उहाँहरूले आफू दुईवटा कार्यालयको जस्तो एउटै भएको हुँदा त्यसलाई चाहिँ छुट्याइदिएकै राम्रो हुन्छ भन्ने तपाईँको आग्रह पनि त्यो एकदम राम्रो कुरा, सकारात्मक कुरा गर्नुभयो।
होइन, एकदम छुट्याउनु पर्छ। यो छुट्याउनु पनि पर्छ। अब छोरा र छोरी एकै ठाउँमा राखेर यो छोरा यो दुइटै एउटै भन्न त भएन नि, छोराछोरी त अलग अलगै होला नि त होइन र।
भएन, अलग अलग। हो हो।
त्यसरी नै गर्नुपर्छ। अर्को कुरा चाहिँ सरकारले चाहिँ हामीले गर्ने त हो नि भनेर यो झारा टार्ने कि यो गाउँघरमा भए जस्तै गऱ्यो फल्नाले भने जस्तो भयो कि यो गर्ने भनेपछि यसरी गर्नुहोस् न।
धारा टार्ने खालको कामहरू। हो हो।
बाहिरको मान्छेहरूले जस्तै नेपालको र बाहिरको काम गराइमा धेरै देश गएर बुझ्यो नि त।
काम गराइमा त्यो गर्ने भनेपछि त्योभन्दा बाहेकको धागो पनि छुँदैन क्या उनीहरूले, धागो पनि टच हुन हुँदैन त्यो तपाईँको कामभन्दा बाहेक।
हजुर, हुँदैन,
च्याउको गर्नुभएको छ भने मौरीको त त्यहाँ त हावा पनि पर्न पाउँदैन कि, त्यस्तो खालको हुनु पर्यो।
केही पनि मिल्दैन त्यो त।
नीतिमा राख्दाखेरि पनि कार्यान्वयन हुँदैन क्या,
न त त्यो च्याउको रस चाहिँ महलाई चाहिने, मौरीलाई चाहिने हो, त्यो मिल्दै मिल्दैन, बरु अरू खेतीसँग बरु मिल्छ।
मिल्दै मिलेन कि मिल्थ्यो होला होइन, तोरीबारीसँग लगाइदिए भए मिल्थ्यो होला, तक्रालीसँग लगाइदिए भए मिल्थ्यो, बरु ट्रलीमा लगेर मौरी राख भन्न मिल्थ्यो होला। तपाईँले एकै ठाउँ बस्नु, तपाईँले तरकारी फलफुल लाउनुहोस्, तपाईँले मौरी त्यो ठाउँमा राख्नुहोस् भन्दा सुहाउँथ्यो होला। तपाईँको च्याउमा त हाम्रोसँग मिल्दैन नि त। तर पनि कसरी हुन्छ उहाँहरूलाई चाहिँ यो गाटङ गुटुङ गरेर सिद्धाइदिनु पऱ्यो कि, समय चाहिँ सिद्धाइदिनु पऱ्यो, त्यति मात्रै भयो कि।
मिल्दैन। अब आज आइदिनु भयो यत्रो कार्यक्रममा, आफूले भन्न मैले सोध्न छुटाएका केही कुराहरू छन् अन्तिममा, त्यो पनि भनिदिनु न।
मलाई भन्न मन लागेका कुराहरू त अब अहिले नयाँ सरकार आउनु भएको छ सर, हाम्रो उदयमान सरकार हो होइन।
हजुर,
मनदेखि नै हामी धेरै आशावादी चाहिँ छौँ। आशावादी छौँ भन्दैमा हामीले घर जग्गै बेचेर नेपाल नै लगेर धरौटी राखेर हामीलाई गर्नु भन्ने त हाम्रो मान्यता होइन। नेपाललाई नै कसरी उँभो लाउने भन्ने मान्यतामा चाहिँ नेपाल सरकारले यसरी मात्रै संसद भवनमा मात्रै बसेर नबोलिरहनुहोस्, त्यो बोलेको पनि कार्यान्वयन हुनु पर्यो।
हो हो,
कतिपय कुराहरूमा अब जस्तै युवाहरूलाई चाहिँ हामी स्टार्टअप लोन दिन्छौँ भन्नुभएको छ, त्यो युवाहरू कति तडपेर त्यहाँ धाउनु भएको छ, नपाउने धेरैजना हुनुहुन्छ। गुनासो बोक्ने म नै छु, म बागमती प्रदेशबाट कतिपय त्यो पनि उ गरिसकेँ होइन। अब गएर हामी बिना धितो पनि डिजिटल लोन दिन्छौँ भन्नुभएको, त्यसमा पनि मान्छेले कति धेरै ओहिरो लागेर गर्नुभयो, त्यो पनि कार्यान्वयन भएको छैन। कार्यान्वयन नहुने कुरा, नयाँ नयाँ कुराहरू जुन ल्याउनु भइरहेछ
पपुलर मात्रै हुने कुरा गरेर भएन, कार्यान्वयनको कुरा ल्याउनु पर्यो।
त्यो कुराहरूले चाहिँ मान्छेलाई एकछिनलाई आकर्षण गर्नुभयो उहाँहरूले।
ओहो,
एकछिन आकर्षण गरेर भोलि फेरि त्यही नै मान्छेले ढुङ्गा बसाउने काम नगरौँ, त्यो चाहिँ नजाउँ, आक्रोशितमा लानु भएन।
आक्रोशित बनाउने तरिकाले जानु भएन, आकर्षकलाई आक्रोशितमा लानु भएन।
त्यो आकर्षक आकर्षक नै रहनु पर्यो। नेपाल सरकार यस्तो हो, हाम्रो सरकार चाहिँ हामीले छानेको सरकारप्रति चाहिँ हामी जहिले गर्व गर्न पाऊँ कि हामी किसानले हिजो एका एक किन हामीले हामी त एकदम नितान्त किसान भएको भएर हामीलाई राजनीति र पार्टी भन्ने कुरा थाहा छैन सर होइन।
हो हजुर,
तैपनि बुझ्न त बुझ्छौँ नि त, कुन सरकारले के गर्दो रहेछ भन्दा बुझ्छौँ नि त, बारीमा बसे पनि झाडीमा बसे पनि कुरा त बुझ्छौँ नि अलिअलि।
हो हो
त्यो बुझ्ने भएको भएर चाहिँ किसानलाई र कृषिलाई उत्पादन गर्ने मान्छेलाई र उद्योग कल कारखानालाई समेट्नु भयो भने चाहिँ सरकारले म सरकार हुँ भन्दाखेरि गर्व गर्न पाउनुहुन्छ। कुनै पनि देशमा जानुहोस्, सरकार नगएको ठाउँ छैन, सरकारले नबुझेको ठाउँ छैन। कृषिलाई, उत्पादनलाई, कीटलाई, किराको बिदलाई, अब जुन दही दुध जन्ने कुनै पनि खाद्य पदार्थ, जस्तै कोभिडले सिकायो होला नि त, खानेकुरा नभए त मान्छे बाँच्दो रहन्छ भनेर खानै पर्छ भनेपछि खानेकुराको लागि चाहिँ आधार बनाएर सरकारले आज पनि भाषण ठुल्ठुला नै गर्नुभएको छ, खानेकुरालाई नै आधार बनाउनु भएको छ।
हो हो,
र तर खानेकुरालाई कार्यान्वयन काहीँ पनि गर्नुभएको छैन कि उहाँहरूले फेरि।
हजुर,
त्यो भएर ठुला व्यापारी त ठुला छँदैछन् नि त, साना तल हराएकालाई, किसानलाई, कृषिलाई, उत्पादनलाई, हामीले उत्पादन गरेको चिज कहाँ लाने त? सरकारले एउटा बजार ल तिम्रो लागि मात्रै भनेर छानिदिनु चाहिँ यो चाहिँ मलाई फेरि राम्रो लाग्दैन। उसले दिएको एउटा बजारले हाम्रो पुरै उत्पादनले त्यो हुँदैन।
हो
बजार खोज्ने जिम्मा बरु हाम्रै होला। बाहिर लाँदाखेरि तिमीले यो कन्ट्रीमा यो पठाउन तिम्रो क्वालिटी कस्तो छ, तिमीले कति क्वान्टिटीमा उत्पादन गर्छौ भनेर अलिक एउटा राज्यको एउटा मान्छे खटाउन के फरक पर्छ र, होइन र?
हो
त्यो खटाइदिने भएन भने चाहिँ हामीले उत्पादन गरेको चिज चाहिँ नेपालीले उत्पादन गरेको आजसम्म तक्राली सक्राली त नेपालमै खानुहुन्छ होला, अझ बाहिर पठाउन सक्नुभयो भने त हाम्रो नेपालको किसान दुबईभन्दा बढी धनी देश हो। दुबईमा के छ र, बालुवा छ, बालुवाले त त्यत्रो राज्य खडा गर्यो भने अन्य राष्ट्रको मान्छेहरू भोलिको दिनमा हाम्रै ठाउँमा जग्गा जमिन किन्न आउनुहुन्छ कि, किनभने एकदमै प्रचुर सम्भावना देश भएको देश नै नेपाल हो।
छ छ,
कृषिमा, खानेकुरामा जल छैन कि यो छैन कि वन छैन कि जङ्गल छैन कि खेतीबारी छैन कि बाँझो पल्टिरहेछ, त्यो किसानहरूलाई, त्यो भाइ बहिनीहरूलाई एकदम धेरै आकर्षित भएर त्यो ठाउँमा हामी गर्छौँ नि त भन्नलाई आज हिजोको दिनमा मैले नै गणेर अनुगमन गरेर मैले नै लिस्टिङ गरेको छु कि सर, कतिपय भाइ बहिनीहरू अहिले आएर सानसानो भयो भने व्यवसाय खोल्नु भएको छ, हामी यहीँ बस्ने, हामी पनि म्याडम जस्तो हुने, हामी पनि सर जस्तो हुने, हामी पनि च्याउ खेती गर्ने, हामी एउटा पसल गर्ने भनेको बेलामा चाहिँ एकदमै धेरै उहाँहरू चाहिँ जोसिएर नेपाल फर्किनु भएको बेलामा चाहिँ नेपाल सरकार चुप लाएर बस्ने होइन, अब लाटो हुने होइन कि, अब अन्धो पनि हुनु भएन, लाटो पनि हुनु भएन।
हो हो हो, हस्
अबको सरकारले पनि अन्धो र लाटो हुनुभयो भने चाहिँ अब किसान नै राज्य, किसान र उत्पादककर्ता र व्यवसायी नै गएर चाहिँ सरकार बन्नुपर्छ भोलिको दिनमा फेरि।
हस्, हुन्छ। अब यस्तो छ त्यो गरिदिनुहोस्।
त्यस्तो खालको वातावरण राज्यले क्रिएट नगरोस्।
अब तपाईँले भनेको मागहरू सरकारले पनि पुरा गरोस्। अब संसदीय समितिमा पनि यो कुराहरू राख्ने व्यवस्था गरौँला। अब यति भन्दै अझ आज चाहिँ हजुर एउटा महिला उद्यमीको रूपमा आएर हाम्रा आफ्ना विचारहरू राखिदिनु भयो। उहाँ चाहिँ अब उद्यमीको हिसाबले पनि हुन्छ भने आरटी नेपालको सचिवको रूपमा पनि एउटा महिलाको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई आज बिदा गर्दै बिदा पनि गर्न चाहन्छु। अनि आज यस कार्यक्रम चाहिँ यहीँ सकिँदै गर्दा हामी हेर्दै गर्नुहोला बागमती टेलिभिजन। अर्को हप्ता फेरि अर्को अतिथि साथ उपस्थित हुनेछौँ।
माटोको मायाबाट आज बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।
नमस्कार। माटोको मायाले मलाई सम्मानसहित मेरो व्यवसायलाई एकदम प्रोत्साहन गर्नको लागि मलाई सम्मान गरेर यहाँ चाहिँ महिला व्यवसायी हो भनेर सम्मानसहित बोलाउनु भएकोमा हाम्रो
माटोको माया
मायालाई चाहिँ म फेरि पनि धन्यवाद टक्राउँदै हजुर नेपालमा सम्पूर्ण मौरी किसान मौरी व्यवसाय गरेर बस्नुभएको सबैजनालाई चाहिँ मेरोमा हजुरहरूलाई यति बेला घारहरू बाँड्न पर्यो भने घार बाँड्ने हाम्रोमा घार पाइन्छ, मौरी पाइन्छ, मह पाइन्छ। मौरीबाट बनेका सम्पूर्ण सामग्रीहरू चाहिँ ममा पाउन सक्नुहुन्छ हजुरले। र हामी सम्पूर्ण किसानहरू चाहिँ एक हौँ, एकता हौँ। कसैले पनि त्यो विषमता नगरौँ, यो गर्यो त्यो गर्यो, एकले अर्कालाई ईर्ष्या नगरौँ। एकता भयो भने हामी देश हामी किसानले नै चलाउन सक्छौँ, कसैप्रति निर्भरता नपरौँ। यति भन्दै मेरो व्यवसायलाई सम्मान गरिदिनु भएकोमा धन्यवाद हजुरलाई।
हस्, नमस्ते।
Extreme Energy Drink.